ल सबैलाई नमस्कार है। अब आज हामी यो जिम्याटको सुरुवाती एलसिएम एचसीएफ सम्बन्धी ट्रिक। अब तपाईहरुले एकचोटि थोरै यो चाहिँ रिभ्यू रिकल गर्नु त। 12, 15, 20 को एलसिएम र एचसीएफ कति हुन्छ? ल यो एउटा रिकल गर्नुहोस् त। 12, 15 र 20 को एलसिएम र एचसीएफ, यो तिनटामा एलसिएम र एचसीएफ के हुन्छ? यहाँ हेर्नुहोस् है। अब यो 12, 15, 20 को पहिला एलसिएम कम्तीमा दुईटालाई खानुपर्छ भने 2, 6 दुना 12, 15, 10 दुना 20, कम्तीमा दुईटालाई खानुपर्छ 2, 2 तिया 6, 15, 2 पञ्चे 10। अब 3ले 3 एकाना 3, 3 पञ्चे 3 पञ्चे नहासी सारी अनि 5ले एकाना एकाना एकाना, 5 तिया 15 दुना 30 दुना 60, एलसिएम 60। यहाँ साझामा त केही पनि कमन छैन। एचसीएफ यो 12, 15 र 20 मा केही पनि कमन आउँदैन, सबैमा तिनटैमा कमन आउने केही पनि छैन, त्यही भएर एक आन्सर। जब सबैमा कमन केही पनि छैन भने एक आन्सर। यो त नर्मल भइहाल्यो कि अब चाहिँ। अब अरू गरौँ है, यो सिम्पल छ। अब यसका अलिक ट्रिकी टाइपको कसरी सोध्छ त भन्दाखेरि ल लेख्नुहोस् है। 2, 3, 4, 5 र 6 ले क्रमशः भाग गर्दा, क्रमशः भाग गर्दा, क्रमशः 1, 2, 3, 4 र 5 शेष आउने, शेष भने रिमाइन्डर आउने। सुरुको संख्या अथवा सबभन्दा सानो संख्या, सुरुको सङ्ख्या अथवा स्मलेस्ट नम्बर, स्मलेस्ट नम्बर कुन हो? यो शेष सबभन्दा कम शेष आउने सुरुको सङ्ख्या स्मलेस्ट नम्बर कुन हो? अब यहाँ हेर्नु है, यो भाग गर्ने सङ्ख्या छ 2, 3, 4, 5 र 6 ले। शेष ए 2ले भाग गर्दा 1 शेष, 3ले भाग गर्दा 2 शेष, 4ले भाग गर्दा 3 शेष, 5ले भाग गर्दा 4, 6ले भाग गर्दा 5, त्यति शेष आउने। त्यो पनि सबभन्दा तिनवटा तरिकाले सोध्छ। स्मलेस्ट भन्छ, फर्स्ट भन्छ, स्मलेस्ट नम्बर भन्छ, फर्स्ट नम्बर भन्छ, इनिसियल नम्बर जे भने पनि। अब यसको ट्रिक चाहिँ, इक्जाम ट्रिक चाहिँ यति, सूत्र LCM minus common difference, LCM minus common difference, LCM minus common difference. अब एलसिएम चाहिँ यो केले भाग गर्ने हो त्यसको एलसिएम। यो 2, 3, 4, 5 र 6 को एलसिएम लिनु पर्यो। एलसिएम लिँदा कम्तीमा दुईटाले खानुपर्छ भने दुईले खान्छ, एकाना तिया दुना अनि पञ्चे छलाई 3 आयो। फेरि कम्तीमा दुईटाले खानुपर्छ, 3ले खान्छ, एकाना एकाना दुना पञ्चे एकाना। हेर्नुहोस् है, 5 दुना 10 तिया 30 दुना 60, एलसिएम 60 हुँदो रहेछ। माइनस कमन डिफरेन्स भने चाहिँ यो र यसको फरक, यसको र यसको फरक, यसको र यसको फरक, यसको र यसको फरक। यो माथि माथि यो तल तलको होइन कि भाग गर्ने र शेषको फरक। यो रिमाइन्डर र डिभाइजर, जुन चाहिँ डिभाइड जसले डिभाइजर छ, यो चाहिँ डिभाइजर हो, यो त डिभिडेन्ड भयो होइन। भनेपछि डिभाइजर र रिमाइन्डरको डिफरेन्स चाहिँ कमन डिफरेन्स भने सबैमा एक फरक छ, आन्सर 59। तपाईँले एलसिएम लिँदा मिस्टेक गरिदिनु भयो भने चाहिँ यसमा पनि त्यो नियम लागेको हुन्छ। एलसिएम 60 छ भने 60 दुनामा पनि त्यो नियम लाग्छ, 60 तिहामा पनि लाग्छ, तर अनि त्यो मिस्टेक भइरहेको हुन्छ। तपाईँले एलसिएम चाहिँ झुकिन भएन। अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। ल, यसमा केही डाउट छ त? सबैमा उत्तिकै शेष आउनुपर्छ भन्ने होइन। अब यदि केही गरी जाने भने अप्सनलाई भाग गरिदिने, अप्सनलाई भाग गरिदिने, जस्तो 59लाई भाग गर्ने। यदि जहाँ जहाँ अरू आइडिया आएन भने चाहिँ यति गर्नु, अरू आइडिया आएन भने तपाईँहरूले यो उसले भाग गरिदिने। जस्तो 60लाई के अरे 59 छ होइन, 59लाई 2ले डिभाइड गर्दा 1 शेष, 3ले डिभाइड गर्दा 19 तिया 57 2 शेष, 4ले डिभाइड गर्दा 14 चौको 56 3 शेष, 5ले डिभाइड गर्दा 11 पञ्चे 55 4 शेष, 6ले डिभाइड गर्दाखेरि 6 9 54 5 शेष। यसरी अप्सनलाई हेरे पनि हुन्छ, तर त्यो गर्दा टाइम बर्बाद हुन्छ। तपाईँले यही अहिले मैले सिकाएर जानुभयो। यसले त सानो अङ्क मात्रै ठुल्ठुलो अङ्क मात्रै बर्बादै गर्छ, एकदम डेन्जर हुन्छ। अब कहाँनिर अप्सन छ नि थाहा हुँदैन। त्यही भएर तपाईँले के ट्रिकमा जानु पऱ्यो, एलसिएम माइनस कमन डिफरेन्स हो। अब यहाँ दिन्छु, गर्नु पऱ्यो। यहाँ सबैमा उही हुन्छ भन्ने हुँदैन। गर्नु त 48 60 72 108 140ले भाग गर्दा क्रमशः 38 50 62 98 130। ल ल गर्नु पऱ्यो। 48 60 72 108 र 140ले क्रमशः भाग गर्दा क्रमशः 38 यसले भाग गर्दा 38, यसले भाग गर्दा 50, यसले भाग गर्दा 62, यसले भाग गर्दा 98। तर तपाईँ जहिले पनि यो डिभाइजरलाई चाहिँ एलसिएम लिने, यो एलसिएम चाहिँ डिभाइजरको एलसिएम लिने, अनि कमन डिफरेन्स चाहिँ यो दुइटाको, यसको र यसको, यसको र यसको जति भयो नि सबैमा कमन हुन्छ। ल गर्नुहोस् त, नआए म सिकाउँला, नआउँदैन होला। एकचोटि ट्राई गरौँ, नआयो आएन भने म गर्छु। तपाईँले एकदम ठिक गर्नुभयो। यहाँ हेर्नुहोस् है, ए 48, यसको एलसिएम लिने 48, 60, 72, 108, 140को एलसिएम लिने। कम्तीमा दुइटालाई खानुपर्छ भने यो एलसिएम जति ठुलो भयो भने तपाईँलाई सजिलो हुन्छ। यसले दुना 24, 30, 36, 54, यो 70, फेरि दुना 12 दुना 12 दुना 24, अब 15 दुना 30, 18 दुना 36, 27 दुना 54, 35 दुना 70, फेरि दुईले चार के अरे छ दुना 12, 15, नौ दुना 18, 27, नआएपछि सार्ने।
कम्तीमा दुईटालाई खानुपर्छ, त्यो पनि प्राइम नम्बरले मात्रै। अब यहाँ दुईटाले दुईले खाँदैन, नखाएपछि तिनले, तिन दुना छ, तिन दुना छ, तिन पञ्चे 15, तिन दुना छ, तिन पञ्चे 15, तिन तिया नौ, तिन नौवाङ 27, नखाएपछि सार्ने, निशेष भाग जाँदैन भने सार्ने। अब फेरि तिनले जान्छ, दुई पाँच एक तिन 35, अब पाँचले जान्छ, पाँच दुई नखाइ सार्ने, एकाना एकाना तिन साता हो। अब गुन्ने एलसिएम लिँदा यसरी आयो, जति ठुलो आयो नि केही टेन्सन रहन्छ भन्ने बुझ्नु पऱ्यो पहिला। 15,120 आयो। अब एलसिएम माइनस कमन डिफरेन्स भनेको छ, त्यसो भए कमन डिफरेन्स कति छ? यसमा कमन डिफरेन्स चाहिँ कति छ त? कमन डिफरेन्स 10 छ, सबैको कमन डिफरेन्स चाहिँ 10। यो 10 घटाउँदा अब एक 15 एक दुई यो एक शून्य ल सिद्धि भनेपछि यसको डिफरेन्स 10, यसको फरक है, यो यसको फरक हरेकको फरक 10 छ। ह्यात्तेरिका ट्रिकै यही, एलसिएम माइनस कमन डिफरेन्स, ट्रिकै यही। यसको र यसको फरक 10, यसको र यसको फरक 10, यस कमन नामै कमन डिफरेन्स। जहाँ अब यहाँ अहिले माथि कमन छ, यहाँ त धेरै अन्तर छ, यहाँ धेरै अन्तर छ, छैन नि छ, जहाँ कमन छ त्यसै पनि थाहा हुन्छ होइन। यसको यो दुइटाको रिमाइन्डर र डिभाइजर बिचको डिफरेन्ट, रिमाइन्डर र डिभाइजर बिचको। अब यो टाइपमा अब समस्या छ त? छैन। अब अर्को चाहिँ यहाँ हेर्नुहोस् है, एबिसी जनवरी 1मा सँगै पौडी खेल्छन्, सँगै पौडी खेल्छन्। एबिसी जनवरी 1मा सँगै पौडी खेल्छन्। एले एक दिन बिराएर एक दिन, बीले दुई दिन, सीले तिन दिन बिराएर, तिन दिन बिराएर, बिराएर भने अन्तरालमा, फरकमा, इन्टरभलमा, अन्तरालमा पौडी खेल्छन्। अब एकमा, अब जनवरी कति गते, जनवरी कति गते सँगै पौडी खेल्छन्, सँगै पौडी खेल्छन्। अब जनवरी कति गते सँगै पौडी खेल्छन्? जनवरी महिनाभरिमा, जनवरी महिनाभरिमा कति पटक सँगै पौडी खेल्छन्? तिनमा 75 दिनको अन्तरालमा, 75 दिनको अन्तरालमा कति पटक सँगै पौडी खेल्छन्? यो तिन तरिकाले सोध्छ। यहाँ हेर्नुहोस् है, अब तपाईँहरूलाई एबिसी जनवरी 1मा सँगै पौडी खेल्छन्। एले एक दिन, बीले दुई दिन, सीले तिन दिन बिराएर, एले एक दिनको अन्तरमा, बीले दुई दिनको अन्तरमा, सीले तिन दिनको अन्तरालमा सँगै पौडी खेल्छन् भने अब जनवरी कति गते सँगै तिनीहरूले पौडी खेल्छन्? ल, यो तिनवटा तरिकाले सोध्ने।
जहाँ जहाँ कि यसरी सोध्छ कि यसरी सोध्छ कि यसरी, तिन तरिकामध्ये एउटा तरिकाले सोध्छ। अब यसको ट्रिक चाहिँ अब यहाँ हेर्नुहोस् है। अब यसको इक्जाम ट्रिक चाहिँ के गर्ने भनेपछि पहिलो नम्बरमा इक्जाम ट्रिक चाहिँ यति गर्ने, यो सबैमा एक दिन बिराएर, यसले एक दिन बिराएर भनेपछि एक जोडिहाल्ने। यो बिराएर अन्तरालमा फरकमा यस्ता शब्द आएपछि तपाईँहरूले यो एक दिन बिरायो भनेपछि एकमा एक जोड्ने दुई भयो, दुई दिन बिराएर भनेपछि दुईमा एक जोड्ने तिन भयो, तिन दिन बिराएर भनेपछि तिनमा एक जोड्ने चार भयो। यो एक एक जोडेर आएकोको एलसिएम लिने, दुई तिन चारको एलसिएम लिने, तिन दुना छ दुना 12 आयो, एलसिएम 12 आयो, यसको एलसिएम 12 आयो, दुई तिन चारको एलसिएम 12 आयो। एलसिएम 12 आइसकेपछि 12 दिन जोडिदिने। एक जनवरी 1 गते, जनवरी 1मा सँगै पौडी खेलेका छन् भनेपछि, जनवरी 1मा सँगै पौडी खेलेका छन् भनेपछि त्यसमा 12 जोडेपछि 13 गते सँगै पौडी खेल्छन्। जनवरी 13 गते सँगै पौडी खेल्छन् एउटा, यो एलसिएमलाई जोडिदिने, एलसिएमलाई जोडिदिने। अनि एउटा 1 गते सँगै पौडी खेले, अर्को 13 गते, अर्को 12 दिन जोड्दा 25 गते, यो जनवरी महिनाभरिमा 3 दिन सँगै पौडी खेल्छन्, 3 पटक सँगै पौडी खेल्छन्। अब 75 दिनमा 2 नम्बरको यो भइगयो। 3 नम्बरमा 75 दिनमा 75लाई एलसिएमले भाग गर्ने, 12ले, 12 छका 72, यहाँ शेष आयो। शेष आएन भने यही, यहाँ निशेष रह्यो भने 6 पटक नै। यदि यहाँ शेष जतिसुकै आओस् मतलब भएन, यसमा एक जोड्ने, 6मा एक जोड्दा 7 पटक। किन 7 पटक हुन्छ त भन्दा 1 गते खेले, अब 12 दिनपछि 13 गते खेले, अर्को 25 गते खेले, अर्को 37, अर्को 49, अर्को 61, अर्को 63, के अरे 73। भनेपछि यहाँ हेर्नुहोस् यति, यो 1 2 3 4 5 6 7, यसरी 7 पटक भएको हो। अब यो चाहिँ सबै लेखेर भन्नु भइँदैन। भनेपछि यो 75लाई एलसिएमले भाग गर्ने, निशेष भाग रह्यो भने यहाँ यदि शेषै आएन भने चाहिँ यहाँ 6 नै पटक, तर यदि शेष आयो जतिसुकै आओस् शेष, एक शेष आयो नि भयो, दुई शेष आयो नि भयो, तिन शेष आए पनि भयो, शेष आयो भने चाहिँ त्यति जोड्ने। अब जस्तो आयो नि गर्नुहुन्न। अब किन यस्तो हुन्छ त? अब हेर्नुहोस् है, तपाईँले इक्जाममा चाहिँ यति गर्ने, इक्जाममा त मैले तपाईँलाई भनिहालेँ सबैमा एक एक जोडिदिने अनि एलसिएम लिने। अब किन यस्तो हुन्छ त, किन यस्तो भयो भन्दा चाहिँ यी जनवरी एले जनवरी 1मा खेलो, बीले पनि जनवरी 1मा खेलो, सीले पनि जनवरी 1मा खेल्यो। यसले एक दिन बिरा भनेपछि 3 गते खेलो, बिरा भनेपछि 5 गते खेलो, एक दिन बिरायो भनेपछि 7 गते खेल्यो, एक दिन बिरायो भनेपछि 9 गते खेल्यो। यसले एक दिन बिरायो 3 गते खेल्यो, एक दिन बिरायो 5 गते खेल्यो, एक दिन बिरायो 7 गते खेल्यो, एक दिन बिरायो 9 गते, एक दिन बिरायो 11 गते, एक दिन बिरायो 13 गते, एक दिन बिरायो 15, यसरी खेल्दै गयो। यसले चाहिँ 2 दिन बिरायो 4 गते खेल्यो, फेरि 2 दिन बिरायो 7 गते खेल्यो, 2 दिन बिरायो 10 गते खेल्यो, 13 गते खेल्यो, 17, यसरी खेल्दै गयो। अब यसले 3 दिन बिरायो 5 गते खेल्यो, फेरि 3 दिन बिरायो 9 गते खेल्यो, 3 दिन बिरायो 13 गते खेल्यो। ल हेर्नुहोस्, 1 गते खेलेपछि तिनटैले सँगै 13 गते भयो भएन, अरू दिनमा सँगै छ त छैन नि त। हो, खासमा चाहिँ यसरी हो। यसले एक दिन बिरायो, यसले 2 दिन बिरायो, यसले 3 दिन बिरायो। अब हामीले इक्जाममा चाहिँ सबै लेखेर बस्नु त भ्याउँदैनौँ, यसरी हामी सबै लेखेर बस्नु त भ्याउँदैनौँ। भनेपछि हामीले अब के गर्छौँ त भन्दा यो एक दिन भनेपछि एकमा एक जोड्छौँ, 2 आयो। 2 दिन बिराएर भनेपछि 2मा एक जोड्छौँ, हो 3 आयो। अनि 3 दिन बिराएर भनेपछि 3मा एक जोड्छौँ, 4 आयो। यो 16 गर्नु, यो त के फरक परेन, यो 17 यसरी आयो होइन। अब यो चाहिँ यसरी आयो। हो, यी ल हेर्नुहोस्, यहाँ 2 आयो क्या नै, ल हेर्नु, यो 2 चाहिँ यसरी आएको। 1 र 3को एक दिन बिराउँदा 2 दिन फरक पर्छ, एक दिन बिराउँदा 2 दिन फरक पर्छ, एक दिन बिराउँदा 2 दिन, एक दिन बिराउँदा 2 दिन फरक पर्यो। यहाँ 2 दिन बिरायो, यहाँ पनि 2 दिन बिरायो, यहाँ पनि 2 दिन बिरायो, यहाँ 3 दिन बिरायो, यहाँ पनि 3 दिन बिरायो, यहाँ पनि 3 दिन बिरायो, यसरी यहाँ 3 दिन बिरायो, यहाँ पनि 3 दिन बिरायो। अब यसमा केही कन्फ्युजन छ त? यिनीहरूमा अब केही डाउट छ भने भन्नुहोस्। अब यहाँ केही डाउट छ भने, कन्फ्युजन छ भने भन्नु। हो, यसरी एक एक जोडे चाहिँ यसरी हो। अब म यहाँ तपाईँहरूलाई म दिन्छु होइन, नआए म सिकाइहाल्छु नि, के हाल्नु छ र है। ल गर्ने यो एक दिनको अन्तरालमा, यो 3 दिनको अन्तरालमा, यो 5 दिनको अन्तरालमा सँगै पौडी खेल्छ। एकमा 180 दिनमा कति पटक सँगै पौडी खेल्छन्? 183 दिनमा कति पटक? यो दुईटा गर्नुभयो। अब गर्नु पर्यो।
कति आयो? यहाँ हेर्नुहोस् है अब, यहाँ हेर्नु अब सबैमा एक एक जोड्ने, एकमा एक जोड्दा दुई भयो, तिनमा चार भयो, छ भयो। यो एलसिएम भने एक आना दुना तिन बाह्रै भइगयो। बाह्रले एक सय अस्सीलाई, एक सय अस्सीलाई बाह्र एक आना बाह्र, छ शून्य, बाह्र पञ्चे साठी, ठ्याक्कै निस्केछ। आन्सरै 15 पटक, आन्सरै 15 पटक भयो। अब एक सय त्रियासीलाई बाह्रले भाग गर्दा बाह्र एकाना बाह्र, छ तिन बाह्र पञ्चे साठी, शेष आयो तिन, यहाँ 15, एक जोड्दा 16। सकिहाल्यो। भनेपछि यो जब शेष आयो, शेष आएपछि एक जोडिदिने। यो बाह्रले एक सय त्रियासीलाई भाग गर्दा 15 भयो, यहाँ शेष सकिहाल्यो। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो, यिनीहरूमा केही डाउट छ त? अब जनवरीभरि कतिपटक सँगै भन्दा चाहिँ कतिचोटि यही आएन, तिनचोटि। जनवरी 1 गते भयो, 12 जोड्दा 13 गते भयो, अर्को 25 गते भयो। जनवरी 31 भन्दा माथि हुँदैन भनेपछि 3 पटक। जनवरीमा 31 दिनभन्दा माथि हुँदैन। अब भनेपछि त्यसरी सकिहाल्यो। अब अर्को, अब थर्ड टाइप, यो सेकेन्ड टाइपको भइगयो। थर्ड टाइपमा चाहिँ यसरी यसको थर्ड टाइपमा दुईवटा सङ्ख्याको एचसिएफ, दुईवटा सङ्ख्याको एचसिएफ 17 छ। ती दुईवटा सङ्ख्याको योगफल चाहिँ 306 छ भने ती सङ्ख्याहरू कतिवटा पेयरमा हुन्छन्? कति पेयरमा हुन्छन्? पेयर भने जोडी, यो पेयर भने चाहिँ जोडी भने है। दुईवटा सङ्ख्याको एचसिएफ 17 छ, ती दुईटा सङ्ख्याको योगफल 306 छ भने ती सङ्ख्याहरू कति पेयरमा हुन्छन्? ती सङ्ख्याहरू चाहिँ कतिवटा पेयरमा हुन्छ?
अब यसको ट्रिक हेर्नुहोस् है। पहिला एचसिएफ भनेपछि हाइएस्ट कमनै 17 आउनु पर्यो। एउटा सङ्ख्या 17 अर्को 17 बी, यी दुईटामा एचसिएफ दुईटामा अब 17 कमन आयो आएन? यो 17 ए र 17 बी भनेपछि 17 कमन आयो, एचसिएफ 17 भयो हो। अब 17 ए प्लस 17 बी दुईटा सङ्ख्याको योगफल चाहिँ तपाईँको 306 छ अरे। अब यहाँ दुईटामा 17 कमन आयो, ए प्लस बी बराबर 306। अब 17ले यसलाई काट्दाखेरि कति आयो भन्दा 18 आयो। अब दुईटा सङ्ख्या जोडेर 18 हुनु पर्यो, ए प्लस बी जोडेर 18 चाहियो। अब के के जोड्दा 18 आउँछ त? 1 र 17 जोड्दा 18, 5 र 13 जोड्दा 18, 7 र 11 जोड्दा 18। कमन आउनु पाइएन। अब सबभन्दा हाइएस्ट कमन आइसक्यो, 17 कमन आउनु भनेको एचसिएफ हाइएस्ट कमन आइसक्यो। अब हाइएस्ट कमन आइसकेपछि त अब कमन आउँदैन। जब तपाईँको हाइएस्टै कमन आइसक्यो भनेपछि बाँकी रहेको चाहिँ को प्राइम हुन्छ हो। भनेपछि यहाँ तिनवटा पेयर पनि अप्सनमा दिन सक्छ तपाईँले, यसलाई उल्ट्याएर छवटा पेयर भन्दा पनि सक्छ। त्यो चाहिँ अब अप्सन अनुसार हुन्छ। 3 पेयर अथवा कहिलेकाहीँ तपाईँलाई उल्ट्याएर पनि 6 पेयर भनिदिन्छ। त्यो चाहिँ अप्सनमा के छ त्यो हेर्नु होला। कहिलेकाहीँ तिनवटा पेयर मात्रै पनि सोधिरहेको हुन्छ, कहिलेकाहीँ छवटा पेयर सोधिरहेको हुन्छ। 3 र 6 दियो भने चाहिँ 6 चाहिँ लाउनु। कहिलेकाहीँ त्यसलाई यसको र यसको एउटै पेयर मानेर पनि दिइरहेको हुन्छ। तर 6 पेयर, एउटा दुईवटा तिनवटा अनि रिभर्स गर्दा छवटा। अब झुकिन्छ त यसमा तपाईँलाई यो जब यसो जम्मा कन्सेप्ट के हो भने जब तपाईँले हाइएस्ट कमन लिनुहुन्छ अब बाँकी रहेको सङ्ख्यामा कमन आउँदैन। तपाईँले 2 र 16 गर्नुभयो भने त 2 र 16 गरेर 18 पुर्याउनु भयो भने त यहाँ अझै कमन आउँछ कि एचसिएफै भएन नि अहिलेको एचसिएफ भएन। अब भनेपछि तपाईँले 2 र 16 जोडेर 18 पुर्याउँदा 2 र 16मा अझै 2 कमन आउँछ। अझै 2 कमन आउनु भनेको त त्यो एचसिएफ 14 र 17 नभएर 34 पुग्छ। त्यही भएर त्यस्तोहरूले मिस्टेक गर्छ, त्यो नझुकिनु होला। यहाँ कन्फ्युजन छ भने भन्नु होला। यहाँ केही डाउट छ? कमन नआउने जोडी खोज्नु पर्यो। यो त्यही भएर छवटा पेयर भएको, 1 17 17 1, 5 13 13 5, छवटा। अब जस्तो उदाहरणको लागि सिम्पल एचसिएफ 5 छ 25 छ। ल यो यति भने त एउटा तपाईँलाई म यहाँ उदाहरणै गरेर देखाइदिन्छु। ल एचसिएफ 5 छ, यो फल चाहिँ 25 छ। ल त्यसका पेयर कतिवटा हुन्छन् ल गर्नु? 3 र 15 मिलेर कमन त आउनै भएन, कमन त आउनै भएन। हो यहाँ हेर्नुहोस् है, अब 5a plus 5b बराबर 25 कमन आयो, 5 कमन आयो, ए प्लस बी बराबर 25 5।
ए र बी जोड्दा 5 आउनु पऱ्यो। के के भयो त? 1 र 4, 2 र 3, अरू त भएन। भनेपछि अब एउटा यो सङ्ख्या चाहिँ के त भन्दा 1 र 4 भने अब यसलाई 5ले गुन्नु न। एउटा सङ्ख्या 5 एकाना 5, 5 चौको 20, 5 दुना 10, 5 तिया 15, आयो कि आएन? ल हेर्नुहोस्, यी जोड्दा दुईवटा जोड्दा 25 पनि आयो। यी दुईटाको एचसिएफ 5 आउँछ, यसमा नि 5, एचसिएफ 5 आउँछ, यसमा नि एचसिएफ 5 हो। अब त्यो कमन चाहिँ अरू चाहिँ राख्न मिलेन, त्यसरी बुझ्नु पर्यो। भनेपछि 20 र 5ले 25 हुन्छ, अनि 10 र 5ले 15 हुन्छ। त्यस्ता पेयर चाहिँ दुईवटा हुने हो, एउटा 5 र 20, 20 र 5, 10 र 15, 15 र 10। भनेपछि यहाँ दुईवटा पेयर भएपछि चारवटा भयो पेयर दिँदाखेरि अप्सनमा। अब यहाँ एचसिएफ 33, 528। ल कति हुन्छ? सङ्ख्या लेख्नु परेन कि अब हुन्छ त्यसरी भएको खास। ल गर्नु त मैले ट्रिक सिकाएको भने। अब त अझ छिटो गर्न सकिन्छ, त्यहाँ आगे दिन्छु म चाहिँ। अब यहाँ हेर्नुहोस् है, अब ए अब चाहिँ इक्जाममा चाहिँ यति गर्ने। अहिले त त्यसरी मैले तपाईँलाई अहिले सिकाएँ, छिटो गर्ने चाहिँ अब 528लाई यो एचसिएफले फट्टै भाग गरिदिने, छिटो गर्नलाई चाहिँ यहाँ एउटा सङ्ख्या आउँछ। इक्जाममा चाहिँ यति जाने, यो योगफललाई यो एचसिएफले भाग गरिदिने, 33 एकाना 33, 33 छक्का। अब यो दुईवटा सङ्ख्या जोड्दा 16 आउनु पऱ्यो। अब 1 र 15 कमन आउनु भएन, 3 र 13, 5 र 11, 7 र 9 भनेपछि यहाँ चारवटा भयो, 4 दुना 8 पेयर भयो। इक्जाममा चाहिँ यति गर्ने हिँड्ने, समय बच्छ। यसलाई यसले भाग गरिदिने, 16 आयो। अब दुईवटा सङ्ख्या जोड्दा 16 हुनु पऱ्यो, जहाँ कमन आउन पाइएन। 1 र 15ले 16, 3 र 13ले 16, 5 र 11ले 16, 7 र 9ले 16। अब 14 राख्न पाइएन, किनकि त हाइएस्टै कमन आइसकेपछि त कमनै आउँदैन नि। नामै एचसिएफ भने हाइएस्ट कमन फ्याक्टर, जिसिएफ भन्छ ग्रेटेस्ट कमन फ्याक्टर। भनेपछि यो एचसिएफ भनेको चाहिँ हाइएस्ट कमन फ्याक्टर भनेपछि त्यो कमन आइसकेपछि ल तपाईँलाई म दिन्छु ल सङ्ख्या एउटा तपाईँलाई यो एउटा चाहिँ के हुन्छ भने 33 र 15 इन्टु 33 जोड्दा यो 528 हुन्छ। यसको सट्टा तपाईँले यहाँ 66 राख्नुभयो र 14 इन्टु 33 राख्नुभयो भने चाहिँ तपाईँको 33 कमन नभएर एचसिएफ तपाईँको 33 हुँदैन। यहाँ अब यहाँ 33 र 2 66 एचसिएफ हुन्छ कि उसले 33 एचसिएफ भनेपछि 66 त हुन भएन नि त। तपाईँले जस्तो 1 र 15, 1 र 33, 15 र 33, अब 2 र 33 गर्दा 66 हुन्छ। 33 एचसिएफ आयो त 2 र 14 जोड्दाखेरि 16 हुन्छ, तर त्यो एचसिएफ 33 नभएर 66 पुग्छ। यहाँ 33 मात्रै हुँदैन, 66 कमन आउँछ। एउटा यी यसमा र यसमा, यसमा र यसमा दुई पनि कमन आयो, यो 33 त आइ नै गयो। अनि यहाँ एक प्लस यो 7 इन्टु यति बाँकी रहन्छ हो भनेपछि यहाँ 66 एचसिएफ हो क्या हो। प्रश्नले 33 भन्ने अनि 66 एचसिएफ गरेर पाइयो त। यसले ट्रिकै त्यहीँ गरेर गरे, यो क्वेसनको उद्देश्य नै ट्र्याप भने तिनीहरू मात्रै हो, अरू त सजिलो छ। अब अरू गर्नुहोस्। अब कोर्स टाइपमा दुईवटा सङ्ख्याको एचसिएफ 5 छ, ती सङ्ख्याको एलसिएम, ती सङ्ख्याको एलसिएम चाहिँ 60 छ। 60, 30 छ। पहिलो सङ्ख्या 10 भए अर्को सङ्ख्या कति होला? अब यस्तोमा नझोकिने सूत्र, दुई सङ्ख्याको एलसिएम इन्टु एचसिएफ बराबर दुई सङ्ख्याको एलसिएम इन्टु एचसिएफ बराबर पहिलो सङ्ख्या इन्टु दोस्रो सङ्ख्या, पहिलो सङ्ख्या इन्टु दोस्रो सङ्ख्या, दोस्रो सङ्ख्या। यो सूत्र दुईटा सङ्ख्याको एलसिएम र एचसिएफ को गुणनफल ती दुईटा सङ्ख्याको गुणनफल भए जति हुन्छ। अब कति जे सोधे नि स्वाट्ट आइगयो नि। अब त कति कति हुन्छ हेर्नु त। यहाँ हेर्नुहोस् है, अब एलसिएम इन्टु एचसिएफ बराबर पहिलो सङ्ख्या इन्टु दोस्रो सङ्ख्या। एलसिएम हाम्रो 30, एचसिएफ 5, पहिलो सङ्ख्या 10, अर्को सङ्ख्या यक्स। शून्य शून्य काटो, अब यक्स बराबर 5 तिया 15। सकिएको त। अब यहाँ जे जे सोधे नि आइहाल्छ केटी, अरू जे सुई सोधोस्। ल अब भोलि यो चाहिँ आज हाम्रो एलसिएम र एचसिएफ, अझ भोलि झन् डेन्जर छ त्यो फ्याक्टरवाला, डिभिजिबिलिटी र फ्याक्टर भोलि त्यो झन् डेन्जर हुन्छ। जतिवटा सङ्ख्या सोधे नि त्यही त हो नि, तिनटै सङ्ख्या सोध्यो भने नि एलसिएम एचसिएफ बराबर पहिलो दोस्रो तेस्रो तिनवटाको यो त्यो दुइटाको गुणनफल जति कतिवटा सङ्ख्या त्यो हुन्छ कि। ल भोलि चाहिँ हामी फ्याक्टर र डिभिजिबिलिटी त्यो झन् डेन्जर छ। त्यो चाहिँ तपाईँको सबैलाई तपाईँहरू कोसीको भइरहेको छ बेलुका साँझ। यो भनेको विशुद्ध नयाँ हो, यसमा केही पनि कोसी सोसी केही नै हुँदैन, जिरो पेसबाट सबैलाई हुन्छ। अब त्यो जो मान्छे कोसीमा जाँच दिन्छ त्यसलाई बेलुका भइरहेछ, 5:30 बजे आउने त्यहाँ भइरहेछ। ल, कोसीको लागि बागमती सबैलाई ल, सबैलाई नमस्कार।